यहाँ नम्बरिङ गर्नुहोस्। जस्तो यसमा देख्नुहुन्छ यहाँ 1, यहाँ 2 सम्म गयो, यता 2 सम्म गयो। अब यसमा यता पनि 2 सम्म आउँछ। हुन त यसमा सिम्पली यो प्लस स्ट्रक्चरमा 5वटा नै छ। एभ्री वान गुड इभिनिङ। यसै देख्नुहुन्छ प्लस सेपमा 5वटा छ, 1 2 3 4, यो होल गर्दा 5। यसै पनि यसमा कुनै कन्फ्युजन भन्ने कुरा रहेन। यसमा तपाईँहरूलाई के आइडिया सिकाउन खोजेको हुन त अब बुझ्नु कि यो प्लस चाहिँ 5 5 त जहाँ पनि बुझ्नु, तरिका म भनिदिन्छु। यता 2 सम्म यता पनि 2 सम्म पनि छ। यस्तो गर्नु, ठुलो नम्बर 2 छ, लेन्थ पनि ब्रेथ पनि 2 छ, 2 2 जा 4 भयो। सुधीर गुड इभिनिङ बाबु, एभ्री गुड इभिनिङ। यो ठुलो नम्बरबाट मल्टिप्लाई गर्न स्टार्ट गर्ने र हरेकमा एक घटाउँदै ल्याउने र एकमा ल्याएर रोक्ने। जस्तो 2 इन्टु 2 4 भयो, 2मा एक घटाउँदा 1 हुन्छ, फेरि 2मा एक घट्दा 1 नै हुन्छ। अब ल हेर्नुहोस् त, यसलाई जोडिदिनुहोस्। ठुलो नम्बरबाट स्टार्ट गर्ने, यता पनि 2 यता पनि 2 छ, 2 2 जा 4 भयो, एक कम गर्नु, 2मा एक कम गर्दा 1, 2मा एक कम गर्दा 1, 1 1 जा 1 भयो, 4 प्लस 1 5 भयो है। यसमा छ 5वटा स्क्वायर। यसमा तपाईँ जानिसकेपछि यहाँ काम गर्न सक्नुहुन्छ। जस्तो यसमा के छ है, 1 2 3 4 1 2 3 4। ल हेर्नुहोस् है, प्रवीण हो बाबु, ल हेर्नुहोस् है, 1 2 3 4 1 2 3 4। अब 4सम्म गएको छ, यो सबै स्क्वायर हो। लाइनले हेर्दाखेरि स्क्वायर जस्तो बक्सहरू देखेको छैन, यो बनाउँदाखेरि सेटिङमा थोरै समस्या देखिएको हो। बुझ्नु कि सबै बक्स अहिले के छन्, स्क्वायर नै छन्। लेन्थतिर 4, ब्रेथतिर पनि 4। के गर्नु पर्यो, 4 इन्टु 4, 4 4 जा 16। ठुलो नम्बरबाट घटाउन थाल्नुहोस्, एक कम, 3 3 जा के हुन्छ, 9 हुन्छ। 4मा एक कम 3, 3मा एक कम फेरि 2, 2 2 जा कति हुन्छ यहाँ, 4 हुन्छ। फेरि 2मा एक कम 1, 2मा एक कम 1, 1 1 जा 1 नै हुन्छ। सुधीर भेरी गुड। यसमा के छ, 16 9 25 र 5 30 छ, यहाँ हुन्छ 30वटा स्क्वायर, 30वटा स्क्वायर यहाँ देखिन्छ है। हो मनिष भेरी गुड। ठुलो नम्बरबाट स्टार्ट गर्ने, घटाउँदै आउने, एकमा रोक्ने। सुधीर thank you भाइ। ल यसमा आइडिया दिनुहोस् त। हुन्छ, यसै स्क्वायर गर्दा हुन्छ। मैले अनइक्वलमा पनि यही तरिका सिक्नको लागि यो गरिदिएको है, इरेगुलर प्याटर्नमा पनि यसरी नै सिकाउन लागि गरिदिएको हो। केही छैन, तपाईँले भनेको ठिक छ, ओके गुड। म यसको आइडिया बुझ्नु है। जस्तै यसमा के देखिन्छ भने 1 2 3 4, यता आउनुहोस् त, 1 2 3 4 र 5 सम्म छ, यता 4 सम्म यता 5 सम्म यदि देख्नुहुन्छ भने 4 इन्टु 5 हेर्नुहोस् त, एकै तरिकाले यहाँ ध्यान दिने, 4 5 जा 20 हुन्छ, 20 हुन्छ। एक कम गर्दै ल्याउने, 4मा एक गर्दा 3 हुन्छ, 5मा एक गर्दा 4 हुन्छ, 3 4 जा 12 हुन्छ, 3मा एक गर्दा 2, 4मा एक गर्दा 3 हुन्छ, 2 3 जा 6 हुन्छ, 2मा एक गर्दा 1, 3मा एक गर्दा 2, 1 2 जा 2 हुन्छ। रेगुलर हो भने दुवैतिर 1 आएर स्टप हुन्छ भने इरेगुलर कतै एकतिर 1 आउँछ, यता एक आयो है। यो स्टार्टिङ नै के छैन, यो फरक फरक छ भने यहाँ एन्डिङ पनि फरक फरक हुन्छ, कतै एकतिर एक आएपछि छोडिदिनुहोस्। अब घटायो भने त 0 भन्छ, अर्थ भएन। 20 12 6 8 10 20 20 40, 40वटा छ। Very good, thank you. यता एल इन्टु बीकै प्याटर्नमा हामी दौडिरहेको, यसमा यो ठुलो नम्बर यता ठुलो नम्बर मल्टिप्लाई गऱ्यौँ, अनि यसमा एक घटायौँ 3, यसमा एक घटायो 4, यसमा एक कम, यसमा एक कम, यसमा एक कम, यसमा एक कम, एक आसी रोक्ने अनि सबैलाई जोड्ने। आन्सर 40 छ, यहाँ आन्सर देख्नुभयो। क्वेसन नम्बर 40मा हेर्नुहोस् त, 40 नम्बरमा के देख्नुहुन्छ, यसरी 4मा के देख्नुहुन्छ, यो सबै स्क्वायरकै प्याटर्न, यो सबै रेक्टेङ्गल भइदिएको त्यहाँ देखिन्छ स्पष्ट नै, तर यो सबै बुझ्नु अहिले स्क्वायर नै छ। यो प्लस सेपमा 5वटा स्क्वायर हुन्छ भन्ने तपाईँहरूलाई थाहा छ, यो प्लसमा 5वटा स्क्वायर हुन्छ भन्ने थाहा छ तपाईँहरूलाई। ल हेर्नुहोस् त, यसमा प्लसमा 5वटा छ भन्ने थाहा भइसकेपछि तपाईँहरूले यसमा के कुरा बुझ्नु पर्यो भने यो बाहिरपट्टि एउटा स्क्वायर छ भनेर बुझ्नुहोस्। सुधीर हेरौँ बाबु, यहाँ त्यहाँ पुरै एउटा बन्द भएको छैन है, एउटा बाहिरपट्टि छ। त्यसपछि यहाँनिर हामी हेर्छौँ, यो प्लसमा देख्छौँ, प्लसमा देख्दा यहाँ 5वटा हुन्छ।
फेरि यसपछि हेऱ्यो भने यहाँबाट हेर्दै गर्दाखेरि यहाँ पनि प्लस प्याटर्न छ, यहाँ पनि 5वटा हुन्छ। यो प्याटर्न पनि के छ? प्लसमा नै छ, यहाँ पनि 5वटा नै हुन्छ। अब कहाँ छ हेर्नुहोला, एउटा दुईटा तिनटा मात्र यहाँ देखिन्छ, तिनटा मात्रै छ, किनकि यो बक्स यो बन्द, यो के छ? ओपन छ। यो ओपन भइसकेपछि यहाँ बन्ने होइन, एउटा यो अनि होल गर्दा दुईटा बढी हुन्थ्यो, तिनटा मात्र, यहाँ तिनटा मात्रै हुने भयो। 5 10 15 18 1 19वटा यसमा स्क्वायर छ। यो स्ट्रक्चर स्क्वायर जस्तो देखिएको छैन, यो स्क्वायर नै भनेर बुझ्नुहोस् है। ल ल, अब यति नै। साइडको एउटा जोडेँ मैले, साइडको एउटा जोडेँ, अन्त स्क्वायर बनेको काहीँ छैन है, एउटा साइडको नै जोडेको हो, साइडको सबभन्दा बाहिरको एउटा जोडेको हो, अरू काहीँ यसभित्रको त पुरा हामीले प्लसमा लियौँ। यो प्लस प्याटर्नमा यसले यसरी यहाँ आउँदाखेरि यसले 5वटा बनायो, यहाँ 5वटा भयो है। अब यसमा हेर्नुहोस् त, यसले यसरी बनायो, यहाँ चाहिँ के बनायो? 5वटा बनायो, यो 5वटा बनायो। त्यसपछि यसले पनि यहाँ यसरी आएर 5वटा बनायो भनेपछि त यो त यहाँ बिचमा के छ? स्पेस खाली छ नि त, यो त पुरा भएको छैन, यो लाइन यहाँबाट बन्द भएको छैन, यो ओपन छ। ओपन छ भने एउटा दुईटा तिनटा मात्र यहाँ बन्छ है, एउटा दुईटा तिनटा मात्रै बन्छ, त्यही भएर 3 जोडेको, 15 3 18 1 19वटा भयो। ओके, 19वटा भयो, बानी पार्नु है, भइहाल्छ। यसमा हेर्नुहोस् त के देख्नुहुन्छ, दुईटामा हेर्नुहोस् त। Thank you Pawan Sudhir, ल भेरी गुड। ल यसमा हेर्नुहोस् त के देख्नुहुन्छ, यो क्वेसन 5 र 6 मा हेर्नुहोला, स्क्वायर तरिका एउटै छ है, एउटै प्याटर्नमा छ। मेन यसमा हेर्नु न, मैले के सिकाएको छु भने एक नम्बरमा यहाँ सुरुमा यो बाहिर यो एउटा छ, यो प्लस प्याटर्नमा 5वटा छ, यो प्लसमा 5वटा, यहाँ पनि प्लसमा 5वटा, यो प्लस बनेन कि एउटा दुईटा तिनटा मात्रै भयो, किनकि क्लोज भयो, यो ओपन छ, 18 1 19वटा हुन्छ, त्यही भएर है। ल यसमा हेर्नुहोस् त 5 मा के देख्नुहुन्छ। ल अब यता ध्यान दिनुहोस्, 5 6 3 4 एउटै नै हो तरिका। ल 4 5 6 मा हेर्नुहोस् त, 1 2 3 एउटै नै छ है। ल यो हाम्रो लाइभमा पनि छ, सायद तपाईँले पछि एकछिन ब्याक गरेर नै हेर्न मिल्छ होला। ट्याग कन्फ्युज छ भने ढिलो जोइन गर्नुभएको छ भने हेर्नु न है। यसमा के छ भने यहाँ देख्नुहुन्छ 1 2 3 4 5 सम्म छ, यहाँ 2 सम्म भयो। तपाईँले यहाँ के देख्नुहुन्छ भने लेन्थको पाटो 5 सम्म गयो, ब्रेथको 2 सम्म गयो, 5 2 जा 10 त यसै भयो। 5 मा एक कम गर्नु 4, 2 मा एक कम गर्नु 1, 4 1 जा 4 भयो। कतै एकपट्टि 81 रोक्नुहोस्, 10 र 4 14 हुन्छ। कतै एकपट्टि 81 रोक्नुहोस्, किनकि यो इरेगुलर हो टाइपको छ, 5 र 2 छ, 14। Kesari Kumar thank you. अब 6 मा हेर्नुहोस् त, 6 नम्बरको कतिवटा स्क्वायर देखिन्छ, यो पनि ठ्याक्कै रेक्टेङ्गल जस्तो भएको छ, थोरै साइज एप्रोप्रिएट भएको छैन। त्यसो भए हेमन्त thank you, थोरै थपी छोड। यसमा ल हेर्नुहोस् न, यस्तो गरे बाबु म भनिदिन्छु। अहिले कसले 3 को भन्नुभएको थियो नि, हो होइन होइन होइन, कम्बाइन गर्दा होइन, यो त फर्मुलाको प्रोसेस हो के, 10 14 गरेर आइहाल्छ नि। यो रेक्टेङ्गल जस्तो देखिए पनि यसमा हेर्नु न, यहाँ 1 2 3 4 5 है, अहिले 3 को कसले सुन्नुभएको थियो, यो पनि यही गर्दा भइहाल्छ। यता लेन्थको ठुलो पार्ट 5, ब्रेथको 2 छ होइन, 5 2 जा 10। फर्मुला के हो त, एक कम गर्दै आउने हो नि त। मैले आज रेगुलर पढाइरहेको छु, 1 2 3 4 सबै यस्तै थियो। 5 मा एक कम गर्दा 4 हुन्छ, 2 मा एक कम गर्दा 1 हुन्छ, एक कम गर्दै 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 ल्याउने र एकमा ल्याएर स्टप गर्ने। कतै एकपट्टि एक आयो कि कुरा सकियो, 14वटा हुन्छ। तपाईँले यसै पनि गर्नुभयो भने पाउनुहुन्छ, 1 2 3 4 5 6 7 8 9 10 यसै छ। अब बाँकी 4 के चाहिँ यो त स्क्वायर हो नि त, सबैतिर दुईटा बक्स स्क्वायर हुन्छ, एउटा यहाँ छ, एउटा यसरी हेरेर दुईटा छ, एउटा यसरी हेरेर तिनवटा छ, एउटा यसरी हेरेर चारवटा छ, 10 र 4 14 पनि आउँछ। त्यसमा ल के हुन्छ भने ल यसमा हेर्नुहोस् क्वेसनमा सिक्समा पनि स्क्वायर यस्तो छ है, जस्तो एउटा दुईटा तिनवटा चारवटा यसै देखिन्छ। अनि अविनाश thank you. ल यसमा छ यो चारवटा पछि यो पनि स्क्वायर, यो ठ्याक्कै एप्रोप्रिएट नभए त्यस्तो देखिएको छैन। स्क्वायर यो चारवटा साइड इक्वल भएपछि स्क्वायर एउटा दुईटा तिनवटा चारवटै यो इक्वलै एङ्गल बन्छ है, ठ्याक्कै एप्रोप्रिएट छैन। एउटा यहाँ दुईटा यहाँ बन्यो, यसरी यहाँ तिनवटा, ठिक छ, एउटा दुईटा तिनवटा बिचमा बन्छ, 4 + 3 7वटा हुन्छ, 7वटा हुन्छ। हो यसरी प्र्याक्टिस गर्ने है, यो अनुसार प्र्याक्टिस गर्नुहोस्। जुन हामीले हिजो गरेका थियौँ स्क्वायर आज बाँकी रही पनि गऱ्यौँ, एकचोटि हेर्नुहोस् र प्र्याक्टिस गर्नुहोस् सबैजनाले है त। Thank you. मैले अर्को हेडिङ निकाल्छु। एक मिनट ल, यसलाई ल यसमा हेर्नुहोस् है त। होइन ठुलो पुरै कहाँ हुन्छ, ठुलो त रेक्टेङ्गल हुन्छ नि है, ठुलो पुरै रेक्टेङ्गल हुन्छ, ठुलो पुरै रेक्टेङ्गल हुन्छ, सातवटा हुन्छ है। ल अब नै हुँदैन हुँदैन। अब यसमा हेर्नुहोला, जस्तो डाइसमा यो प्याटर्नमा डाइस, ओके thank you, केही छैन। यो डाइस भन्ने बित्तिकै तपाईँले बुझ्नु पर्यो डाइसमा छवटा फेस हुन्छ है। डाइस भन्ने बित्तिकै तपाईँले बुझ्नु कि डाइसमा छवटा फेस हुन्छ, तिनवटा फेस देखिन्छ, तिनवटा फेस देखिँदैन। र डाइसमा कहिले पनि नदेखिने के हो भन्दा अपोजिट फेस डाइसमा कहिले पनि देखिँदैन। यसरी बुझ्नु, डाइसमा तिनवटा फेस देखिन्छ, तिनवटा फेस देखिँदैन। तर हामीले चाहिँ 3D भएको हुनाले तिनवटा लुकेको हुन्छ कि 2 को अपोजिट यहाँबाट देखिँदैन, 1 को अपोजिट लुक्यो, 3 को अपोजिट लुक्यो। डाइसमा नदेखिने जहिले पनि के हो, अपोजिट फेस हो भनेर बुझ्नुहोस् है। अपोजिट फेस डाइसमा देखिँदैन। अनि कुनै पनि डाइस नेचुरल डाइस हो भने जस्तो हामी प्रयोग गर्ने डाइसहरू कस्तो हुन्छ, जस्तै 1 2 3 यस्तो प्याटर्नको नम्बरमा, जस्तै 1 को अपोजिटमा 6, 2 को 5, 3 को 4। यदि डाइस नेचुरल हो भने नेचुरल डाइसमा जहिले तपाईँहरू खेल्ने डाइस हुन्छ नि, त्यसमा जहिले पनि 1 को अपोजिटमा 6 हुन्छ, 2 कोमा 5 हुन्छ, 3 कोमा 4 हुन्छ। यिनीहरू के हुन्छ, डाइसको अपोजिटमा आउँछन्। यो नेचुरल डाइस हो केसमा। तर एक्जाममा नेचुरल डाइस नै दिन्छ भन्ने छैन। डाइसमा नेचुरल डाइस चिन्नको लागि के गर्ने, 1 को अपोजिटमा 6 हुनुपर्छ, 2 को अपोजिटमा 5 हुनुपर्छ, 3 को अपोजिटमा 4 हुनुपर्छ। यानि कि 1 आउँदा त्यही डाइसमा हामीले 6 देखिनु हुँदैन, किनकि अपोजिट कुरा कहिले पनि देखिँदैन। त्यो कन्सेप्ट राखेर हामी नेचुरल डाइस आयो भने सम 7 बनाइदिने, होइन भने कमनली हामी ओपन डाइसमा हाम्रो आफ्नै सिस्टम छ, त्यो अनुसार नै गर्छौँ, सजिलै गरिन्छ, गाह्रो कुरा छैन। यसमा सबै हुनुपर्छ यदि डाइस हो, नेचुरल डाइस हो भने हामी दुईटा कुनै नेचुरल कुनै कम्बाइन्डको डाइस छ भने हामी त्यसमा उ गर्न सक्दैनौँ। यसमा सिम्पली हेऱ्यो भने त 4 र 3 आउँदा 4 आउँदा 3 आएपछि यो नेचुरल डाइस हुन सकेन। यो दुईटा मात्रै डाइस दिएको हुन्थ्यो भने डाइसमा जस्तो 1 आउँदा 6 आएन, 2 आउँदा 5, 3 आउँदा 4, 3 आउँदा यो 9 6, यो डाइसलाई नेचुरल भनेर गर्थ्यौँ। तर यसमा सिधा आइडिया छ, डाइस जुनसुकै भए पनि कमन आउने खाले छ भने इजिली आन्सर आइहाल्छ। हाम्रो कमन तरिका छ, आत्तिनु पर्दैन। तपाईँले निकाल्दै हुनुहुन्छ अपोजिट, सुमन ठिक छ बाबु, अपोजिट अफ 2 निकाल्दै हुनुहुन्छ भने 2 अफको अपोजिट निकाल्न पहिला 2 भएको डाइस त ल लास्टको डाइस नेचुरल डाइस होइन है, लास्टको डाइस नेचुरल डाइस होइन। नेचुरल डाइसमा 4 रसँग 3 देखिँदैन, 4 आउँदा 3 देखिनु भनेको त्यो डाइस 4 को बटममा हुने पर्ने कुरा यता देखिनु भनेको त्यो डाइस नेचुरल डाइस होइन है। ल नेचुरल डाइस होइन, अपोजिटमा पो 7 आउने हो त, यहीँ देखिने होइन नि त है। अपोजिटमा आउने भनेको हो कि मैले यो त अपोजिटमा आउने हो, अपोजिटमा आउने भनेको यहाँ नदेखिने भनेको यहीँ देखियो भने त हुँदै होइन। ल यता ध्यान दिएर हेर्नुहोस् त, मैले यसमा तपाईँलाई के भन्दै खोज्दैछु भने अपोजिट निकाल्न हामी खोजिरहेका छौँ भन्ने कुरा छ। अपोजिट निकाल्दाखेरि पहिला के के कुरा ख्याल गर्ने यो विचार गर्नुहोला। 2 को अपोजिट चाहिएको छ भने डाइसमा 2 हुन पर्यो, 2 भएको डाइस एउटा यहाँ छ र यहाँनिर पनि छ, जुन लिँदा पनि हुन्छ, तर तपाईँले एउटा इजी जुन हुन्छ त्यही लिनु। जस्तो मैले यो 2 लिएँ, यो 2 लिइसकेपछि 2 भन्दा बाहेकको नम्बर हामीसँग 1 र 3 छ, 2 भन्दा बाहेक के छ 1 र 3 छ। यो 1 र 3 दुइटै नै यहाँ कमन छ। जतिको अपोजिट खोज्दै हुनुहुन्छ त्योभन्दा बाँकी रहेका नम्बरलाई ध्यान दिने, त्यो दुइटै नै नम्बर के छ कमन छ, दुइटै नै नम्बर कमन छ कि चाहिँ छ, दुइटै नै नम्बर कमन छ भने जे जे बाँकी रह्यो त्यो नै एक आपसमा अपोजिट हुन्छ। 2 को अपोजिट 5 भयो, 2 को अपोजिट 5 भयो, 2 को अपोजिट 5 भयो। जुन कुराको निकाल्दै हुनुहुन्छ त्योभन्दा बाँकी रहेका जति पनि नम्बरहरू त्यहाँ सिम्बोलहरू छ त्यो दुइटै नै कमन छ भने बाँकी रहेको आपसमा अपोजिट हुन्छ। यसमा कुनै समस्या भएन। यताबाट हेरेको भए एउटा मात्रै कमन हुन्थ्यो, त्यति बेला पनि गर्न सकिन्छ। जस्तो तपाईँले त्यसैको लागि मैले यही केमा यसमा किन गर्नु, यसमा हेर्नुहोस् त दुइटै कमन भयो भने जुन जुन बाँकी रह्यो त्यो एक आपसमा अपोजिट, समस्या भएन। एउटा कुनै कमन छ भने हामी हेर्छौँ, जस्तो ल ल छिटो है त, ल एउटा यताबाट हेऱ्यो भने एउटा कमन थियो, कमन नहुने केस भनेको नेचुरल भइहाल्छ, कमनै आएन भने नेचुरल डाइस दिन्छ, 1 को 6 हुने, 2 को 5 हुने, 3 को 4 हुने। ल हेर्नुहोस् त यसमा अपोजिट अफ बी क्वेसनले सोधेको छ। बी को अपोजिट निकाल्नको लागि तपाईलाई चाहियो पहिला, हुन त एउटा सोझो हिसाबले पनि आउँछ, बीसँग देखिएका नम्बर अपोजिट आन्सर हुँदैन भनेर बीसँग भएको नम्बर लेटरहरूलाई काटेर बाँकी रहेको आन्सर गर्दा पनि हुन्छ, होइन भने तपाईँलाई तरिका एउटै सिकाउँ, किन कन्फ्युजन बनाउनु। यो बी चाहियो भने बी चाहिँ पर्नु पर्यो, बी भएको यो लिन पनि सक्नुहुन्छ, मैले यो लिएको छु, केही फरक पर्ने होइन। अब बी लिनु भएको छ, बी भन्दा बाहेक एसी छ, एसीमा एसी नै कमन त छैन, तर यहाँ कमन के छ, एउटा सी चाहिँ कमन छ। दुइटै कमन छ भने गजब भयो, एउटा कमन छ भने के कुरा ख्याल गर्नु पर्यो, अहिले एउटा कमन छ भने यति बेला भने हामी के कुरा ध्यान दिन्छौँ, कमन के छ, एउटा छ, सी कमन छ, यो निकाल्नु पर्ने हो अपोजिट बी को। त्यति बेला के गर्ने, कमनलाई ध्यान दिने र कमनबाट अगाडि बढ्ने। यो कमन सीबाट तपाईँ बीमा जाने बाटो हेर्नुहोस् त, कमन सी हो, कमनबाट बीमा जाने बाटो कस्तो छ ध्यान दिनुहोला। कमनबाट सीमा यो बीमा जाने बाटो यताबाट पनि आइन्छ, यताबाट आउँदा अलि ढिलो हुन्छ भने छिटो इमिडिएटली जाने बाटो के हो, क्लकवाइज। Sudhir very good. यो बाटो क्लकवाइज हो भने यहाँबाट पनि तपाईँ क्लकवाइज नै घुम्ने हो, यहाँबाट पनि के हो, क्लकवाइज नै घुम्ने हो, राइट। सीबाट क्लकवाइजमा बी आउँछ भने सीबाटै क्लकवाइजमा डी आउँछ, त्यसो भए बी को अपोजिट के हुन्छ, डी हुन्छ। बी को अपोजिट के हुन्छ, डी हुन्छ। Opposite of B equal to D. यसमा गाह्रो कुरा रहेन है, यसरी गर्नु। Thank you Suman, everyone thank you धेरै दिनुभएको छ, राम्रो छ। ल यो क्वेसन भने अलि थोरै बुझ्नुपर्नेछ हजुर। यसमा ए भयो भने के भयो त, एबाट रेफरेन्स लिने, ए सेम भएको भए एबाट हेरिन्थ्यो। ए मानौँ यहाँ कुनै यसको ठाउँमा ए लेखेको भए यहाँ के गरिन्थ्यो, एबाट हेरिन्थ्यो। एबाट बीमा जाने बाटो एन्टी क्लकवाइज हुँदाखेरि एबाट एन्टी क्लकवाइज जाँदा यसरी आउँथ्यो, यसलाई ए मानिदिए भने मानौँ।
जुनसुकै हुँदा नि केही तरिका त्यही हो। अर्को डाइस अब तपाईँले यो किन लिएन भन्ने लाग्छ, मैले यो नलिएर यो लिन पनि पाउनु भयो ल, यो बी लिन्छु नि त मैले भनेर हेर्ने हो भने यता भने युज गर्न पाइयो। ई र एफमा ई कमन छ, ई कमन छ भने यहाँबाट ईबाट बीमा जाने बाटो एन्टी क्लकवाइज हो भने ईबाट एन्टी क्लकवाइज डीमै गइन्छ। जताबाट हो नजिक हुने बाटोलाई ध्यान दिने है, इमिडिएटली आइहाल्ने बाटोलाई ध्यान दिने। यो क्वेसन भने अलिकति थोरै फरक छ, थोरै हामीले बुझ्नुपर्ने क्वेसन छ यसमा, थोरै बुझेर गर्नुपर्ने क्वेसन छ यसमा है। लोकसेवा आयोगको सेक्सन अफिसर मोडल क्वेसनमा राखेको क्वेसन हो यो। यो क्वेसन नम्बर 3 मा अलिकति थोरै बुझेर गर्नुपर्ने ट्रिकी क्वेसन हो है यो। यसमा what will be the values of A and B in the given dice भन्छ। गिभन डाइसमा ए र बी को भ्यालु कति कति हुन सक्छ भनेर क्वेसनले सोध्यो। ए र बी को भ्यालु कति हुनेछ भनेको छ गिभन डाइसमा। यति बेला भने तपाईहरूले कसरी थाहा पाउने त भने नि तरिका छ। ए र बी को भ्यालु सुन्नुहोस् है, गिभन डाइसमा ए र बी को भ्यालु कति कति हुन सक्नेछ यो निकाल्न खोजेको क्वेसनले। 2 3 हेमन्त राइट आन्सर आयो, गुड। यसमा मेन ट्रिक छ, यताबाट खोज्दै हिँडेर लथालिङ्गै त केही थाहै हुँदैन किनकि यहाँ जे पनि हुनसक्छ, तर ए र बी को भ्यालु ठ्याक्कै यही हुन्छ भनेर फिगर हेरेर भन्न सकिने अवस्था यहाँ हुँदैन। तर यो कन्फर्म हुन्छ कि ए र बीसँग यहाँ 5 आइसकेको छ भने 5 को अपोजिट त यो ए र बी को मान त हुन सक्दैन किनकि यो देखिँदैन, अपोजिट त लुक्छ। त्यसो भए यहाँ के बुझ्नु पर्यो भने यति बेला अपोजिट अफ 5 पहिला निकाल्नुपर्छ। अपोजिट अफ 5 फर्स्टमा तपाईँ निकाल्नु पर्ने हुन्छ किनकि 5 को अपोजिट सुन्नुहोस् है, 5 को अपोजिट ए र बी को भ्यालु हुन सक्दैन। Opposite of 5 cannot be the value of A and B किनकि ए र बी सँगै जोडिएको 5 अपोजिट त कसरी यहाँ हुन सम्भव नै छैन। त्यसो भए हामी निकाल्छौँ अपोजिट अफ 5 पहिलो काम। अपोजिट अफ 5 निकाल्नलाई हामी 5 भएको डाइस एउटा लिएँ मैले हो। त्यसो भए 3 यहाँ हेरौँ न, 3 कमनै देखेँ, 3 यहाँ हेरेँ, 3 कमन नै देखेँ। त्यसो भए 3 कमनबाट 5 निकाल्दैछौँ अपोजिट भने कमनबाट यहाँ आउने बाटो यो के हो, यो एन्टी क्लकवाइज हो भने यो बाटो यहाँ आउने एन्टी क्लकवाइज 1 हो। 5 को अपोजिटमा 1 हुनुपर्छ भनेको मिनिङ 1 चाहिँ देखिँदैन, देखिँदैन भनेको मिनिङ ए र बी को मान 1 हुन सक्दैन। ए र बी को मान 1 हुन सक्दैन भने यहाँ सबैमा 1 राखिदिएको छ अप्सनमा, 1 हुने भ्यालु ए र बी को मान हुन सक्दैन। सो हो यसरी राख्ने यसलाई त है, यसलाई यसरी राख्ने, thank you हो, यसलाई राख्ने यसरी हो, गुड। यसलाई यसरी सेट गर्छ, thank you everyone, यसरी सुधीर गुड। यसमा हेर्नुहोस् त क्वेसन नम्बर 4 मा हामी के देख्छौँ, सुमन ओके thank you है। ओके यसमा हेरौँ है त, त्यता जाँदा नै हुन्छ, अर्को बाटो लिँदा पनि त्यही आउँछ, जुन लिँदा पनि हुन्छ डाइस चाहिँ, जुन लिँदा पनि हुन्छ। अपोजिट अफ 5 लिनु न, यति त बुझ्नु पर्यो। जस्तो ए र बी को भ्यालु चाहिँ यही हुन्छ भन्ने थाहा हुँदैन किनकि, तर यो कन्फर्म हुन्छ कि यहाँ भएको नम्बरको अपोजिट भ्यालु चाहिँ हुँदैन। किन हुँदैन भने अपोजिट ए र बी को मान त यसको अपोजिट त हुँदैन किनकि अपोजिट त लुक्छ, लुक्ने कुरा त यहाँ देखिँदैन। त्यही भएर हामी 5 को अपोजिट निकाल्दा 1 आयो, 5 भएको डाइस यहाँ छ, अनि 5 भएको त लिनु पर्ने, 5 भएको लिएर यो र यो प्रयोग गर्दा पनि हुन्छ। यो र यो प्रयोग गऱ्यो भने पनि 6 कमन छ, 6बाट कमनबाट यता क्लकवाइज हो भने यो क्लकवाइज 1 आउँछ। अपोजिट यहाँ मैले यहाँ 3 3 कमन देखेँ, 3बाट यो 5 एन्टी क्लकवाइज, यो पनि एन्टी क्लकवाइज जाने हो। 5 को अपोजिट 1 हुने बित्तिकै यो 1 त अपोजिटमा हुने कुरा यहाँनिर देखिँदैन, त्यसमै 1 एन्सर हुन सक्दैन, 1 सबैमा छ, त्यही भएर अप्सन ए। ल हेर्नु है त, अब गर्छौँ क्वेसन नम्बर 4बाट हामीले आन्सरको आन्सर निकाल्ने। How many dots, यसमा हेर्नु है, thank you है। यसमा यो टाइपको पेपर फोल्डिङ टाइपमा हामी छौँ। यो प्याटर्नको क्वेसनमा जहिले पनि अपोजिट चाहिँ हामीले चिनेको हुनुपर्छ।
अपोजिट कसरी चिन्ने भन्ने एउटा पहिला स्ट्रेट लाइनमा हेर्नु, एउटा छोडेर अपोजिट हुन्छ, यसको मिनिङ यसको अपोजिट यो हुन्छ भनेको मिनिङ छवटा डटको अपोजिट तिनवटा डट हुन्छ। जस्तो यो बटममा भयो भने यो टपमा यो पुग्छ, यसको अर्थ है। त्यस्तै गरेर चारवटा डटको अपोजिट हुन्छ पाँचवटा डट राइट, छवटा डटको अपोजिट तिनवटा डट, चारवटा डटको अपोजिट पाँचवटा डट। त्यसो भए छवटामा चारवटा यिनीहरू एक आपसमा अपोजिट हो भनेर पत्ता लगाइसकेपछि त बाँकी रहेको त यिनीहरू आफैमा अपोजिट हुन पर्दैन र, हरेकको सेट हुँदै भइहाल्छ। ठिक छ। त्यसो भए 1 को अपोजिट के हुन्छ? 2 हुन्छ है, 1 को अपोजिट 2 हुन्छ। 6 को अपोजिटमा 3। यो एउटा स्ट्रेट लाइनलाई पहिला ध्यान दिनुहोस् है, स्ट्रेट लाइनलाई पहिला ध्यान दिनुहोस्। टप यो एउटा छोडेर अपोजिट हुन्छ, जस्तो एउटा छोडेर अल्ट यसरी 6 आउँदा डाइसमा त्यही 3 देखिँदैन, अनि 4 आउँदा 5 देखिँदैन भने 1 आउँदा 2 देखिँदैन। यसको मिनिङ अपोजिटमा हुन्छ। अब क्वेसनले हामीलाई के गरेको खोजेको छ हेर्नुहोस् त, how many dots lie opposite the face having 3 dot. 3 डटको अपोजिटमा कतिवटा डट हुन्छ भन्छ, 6वटा हुन्छ। अप्सन डी हो right answer. Thank you, option D right answer. ठिक छ। त्यसमा यसो दिमाग लगाउनुहोस् त, यसमा के गर्नुहुन्छ तपाईँहरूले, यसमा हेर्नुहोस् त, हो नेहा हो नानी, यो डाइस के हो, डाइसमै छौँ हामी है। ल ए ल ठिक छ है त। ल यसमा हेर्नु है त एनिवे, अब यसमा ख्याल गर्नुहोस्। Choose the box that is similar to the box formed from the given set of paper X भन्छ। यो सेट अफ पेपर X बाट दिएको मध्ये कुन कुन बक्सहरू बन्छ क्वेसनले सोधेको हो। यति बेला हामीले के दिमाग लगाउनु जरुरी छ, के दिमाग माइन्डमा के लगाउनु पर्ने हुन्छ भने नि तपाईहरूले यसमा चिन्ने तरिका छ। जस्तो मानौ यसमा अपोजिट कसरी चिन्नुहुन्छ भने मैले तपाईँलाई सिकाइसकेको छु। पहिला हेर्नु त स्ट्रेट लाइनमा यसको अपोजिट यो भनेको मिनिङ यो बक्स आउँदाखेरिमा यो इक्वल टु त्यही देखिन भएन, हेर्नुहोस्। अनि यो बक्स आउँदा यो बक्स पनि देखिनु भएन, यो बक्स आउँदा यो बक्स पनि देखिनु भएन। त्यस्तै गरेर यो बिचको बक्स यो आइरहँदा यो बिचको यो बक्स आउँदाखेरि कुन आउनु भएन, एउटा कुरा ख्याल गर्नुहोला। जस्तो तपाईँले एउटा चाउचाउको कार्टुन सम्झिनुहोस् न, समीर लगा धेरै एन्सर राइट आइरहेको छ। एउटा चाउचाउको कार्टुन सम्झिनुहोस्, यसलाई सबैलाई ढक्कन उठाउनु भयो भने यो बटम पर्दा यो दुईटा हाफ हाफ टपमा पर्छ के, त्यसो भए यो दुईटा सानो सानोलाई जोड्ने के, लास्टमा जुन छुट्छ नि टुक्राहरू छुट्न सक्छ, त्यति बेला यसलाई कभर गर्न कुन आउँछ भने यो दुईटा सानो हाफ, एउटा यो काटेको एउटा यो, यसरी यिनीहरू अपोजिट बन्छन् है, एक आपसमा यिनीहरू अपोजिट बन्छ। तपाईँहरूले के कुरा अब बुझ्नुपर्ने हुन्छ भने यसमा अपोजिट चिनिसकेपछि बल्ल हामी आन्सर सजिलै पत्ता लगाउन सक्छौँ। अब हेरौँ, तपाईँहरूले एक्जाममा हेर्ने तरिका पनि छ, जस्तै अप्सनलाई फोकस गर्नुभयो भने अलिकति इजी हुन्छ। जस्तो मानौ यहाँ 1 छ, यहाँ पनि 1, यहाँ पनि 1, यहाँ पनि 1 छ कि छैन? 1 सबैमा छ। त्यसो भए 1 सबैमा छ भने 1 त कन्फर्म हुन्छ, चेक गरेर टाइम वेस्ट गर्नुपर्ने होइन, पर्दैन। तर कुरा हुन्छ 2 हुन्छ कि हुँदैन भनेर। जस्तो 2 भनेको तिनटै व्हाइट छ, तिनटै व्हाइट भनेको यो र यो मात्रै आउन पोसिबल हुन्थ्यो, तर यो जब तिनटै आउनु भनेको मिनिङ यो यो र यो त यो र यो आएर यो आउनु भनेको त क्लियरली यसको अपोजिट यो आयो आयो, तर अपोजिट डाइसमा देखिँदैन।
यताको तिनटै आउन सक्छ, यताको तिनटै आउन सक्छ, यो दुईटामा लास्टको आउन सक्छ, यो दुईटामा यो आउन सक्छ, तर यो तिनटै आउनु भनेको क्लियरली यसको अपोजिट आउनु हो। सो 2 नम्बर हुँदैन। 2 नभइसकेपछि 2 लेखेको अप्सन पनि क्यान्सल गरिदिनुहोस्। 2 हुँदैन भने 2 लेखिएको भागलाई हटाइदिनुहोस् तपाईँहरूले। अब त्यसो हो भने अब यतापट्टि हेर्नुहोस् त, कुरा रह्यो 3मा। 3 पनि किन तपाईँले 4 चेक गर्नुहोस्, किनकि 4 हुन्छ भने त 4 भएको एउटा मात्रै अप्सन छ, नत्र बल्ल 3मा आउने यदि होइन भने सबै चेक गर्ने पनि होइन रहेछ। छिटो गर्न अलिकति आफ्नो माइन्डलाई पनि त्यहाँ अलिकति स्ट्रङ बनाउनलाई क्यालकुलेसन गर्ने, अलिकति यस्ता क्वेसनहरू प्र्याक्टिस गर्ने गर्नुहुन्छ। 4 नम्बरमा हुन्छ कि हुँदैन? 4 हुने सम्भावना छ कि छैन? दुईटा व्हाइट आइरहँदा यो बक्स आयो, ठिक छ त, यो तिनटै आउन पोसिबल छ। दुईटा व्हाइटमा यो बक्स आउन पोसिबल छ, हो 4 पोसिबल छ। त्यसो भए 4 भएको यो मात्रै अप्सन आन्सर सिधा क्लियर छ। डबल 4 होइन, 2 पहिला काट, 2 नै नभएपछि त 2 भएको लाइन त काटिसक्यो, किन तपाईँको यो 4लाई हेर्नु जरुरी छैन। 2 पहिल्यै काटिसकेका छन्, त्यहाँ बाटो जानु परेन। बाँकी रहेकोमा एउटा मात्रै 4 थियो, जब 4 हुने कुरा कन्फर्म भयो त्यसो भए सिधा answer option C, no confusion, option C हो, यसमा केही समस्या रहेन। 1 3 4 क्वेसन, thank you हो। एउटा हेर्नु न तपाईँहरूलाई क्लियर गर्नको लागि एउटा क्वेसन हेर्नु होला, अझै सजिलो हुन्छ, स्पष्ट हुन्छ, यसलाई हेर्न सक्नुहुन्छ। त्यसरी गुड दिनुभएको छ है, राम्रो छ। Choose the box that is similar to the box formed from the given set of paper X भनेको छ क्वेसनमा। Thank you हो। यसमा choose the box similar to the box formed from the given set of paper X. Given set of paper X बाट बन्ने सिमिलर हुने टाइपको। यसमा हेर्नुहोस् के देख्नुहुन्छ तपाईँहरूले भने यसमा यो प्याटर्नमा पहिला एफ को अपोजिट एफ आउँदा बी आउनु भएन, बिजन दिमाग एक दिन thank you. F आउँदा बी आउनु भएन, ई आउँदा सी आउनु भएन, ई आउँदा सी आउनु भएन, अनि अर्को ए आउँदा डी आउनु भएन, ए आउँदा डी आउनु भएन, एफ आउँदा बी आउनु भएन, ई आउँदा सी आउनु भएन, ए आउँदा डी आउनु भएन। यिनीहरू चाहिँ अपोजिट देखा पर्दैनन्। त्यसो भए अब यहाँ हेर्नुहोस् त क्वेसनमा के छ, यो बी आउँदा एफ, बी र एफ आइरहेको छ अपोजिट त हुँदै हुँदैन, एक हुँदैन, एक हुँदैन भने त एक भएको कुनै हुँदैन, एक भएको त हुँदै हुँदैन। त्यसो भए सिधा एउटा दुई मात्रै रह्यो। त्यसै यसको मिनिङ तपाईँले यहाँ हेर्नु दुई मात्रै हुन्छ, अरू चाहिँ कुनै न कुनै ई आउँदा सी आए गल्ती भयो, ए आउँदा डी आयो पनि गल्ती भयो। So option 2 only correct answer, 2 only correct answer, option B right answer हो है, राइट आन्सर हो, राइट आन्सर हो। Thank you, right answer यही हो। सेभेनमा हेर्नुहोस् त, क्वेसन सेभेनमा के देखिन्छ? Choose the box that is similar to the box formed from the given set of paper X. हो भनेको यसमा हेऱ्यो भने हामीले के देख्छौँ, यो पुरै ब्ल्याक डार्क छ नि, कम्प्लिटली डार्क छ नि, यो आउँदा यसमा डट भएको आउनु भएन, यो यसको अपोजिट, यो आउँदा यो पनि आउनु भएन, यो व्हाइट आउँदा पुरा व्हाइट, अनि छुटेको यो व्हाइटसँग डार्क छ है, यो व्हाइटसँग यो पुरै डार्क होला, यो छुटेको छ। अब त्यसो हो भने तपाईँहरू देख्नुहुन्छ यसमा, यसो हेर्नुहोला अब के के हुन्छ त, हेर्नुहोस् दुईटा व्हाइट यो डार्क, यसो अप्सनमा हेर्दा पनि हामीले यो ए सम्भव छ कि छैन हेर्नुहोस् त, दुईटा व्हाइट आयो, अनि यो डट आयो, यो सम्भव छ जुन एक नम्बर डाई सम्भव छ। एक सम्भव छ भने आन्सर एक भएको के त आन्सर बी हुन्छ, के त आन्सर डी हुन्छ। यसको मिनिङ एक नै नभएको आन्सर सिधै काटिदिनुहोस्, किनकि हुँदैन। सुदीप thank you, ठिक छ। टु त यसमा यो कालो आइस, दुइटै कालो आएर डट आइस, टु हुँदैन, ठिक छ। टु नभएका यसै पनि काटिसक्यो। अनि त्यसो भए अब हेर्नु यहाँ तपाईँहरूले के गर्नु भने यो फोर दुइटैमा छ, त्यसो भए फोर चेक गर्नु परेन, फोर चेक गर्नु परेन, फोर चेक गर्नु परेन, फोर चेक गर्नु परेन हो, थ्री चेक गर्ने, राइट। थ्री मात्रै चेक गर्नु, थ्री हुन्छ पोसिबल छ कि छैन, थ्री हुन्छ कि हुँदैन पहिला हेर्नु। थ्रीमा के छ, एउटा ब्ल्याक छ, यो हामीले बनाउने हो, यो ब्ल्याक छ, यो व्हाइट छ, यो डट छ, सम्भव भयो त? मजाले हुन्छ, किनकि यो ब्ल्याक र डट भनेर हुँदैन भन्ने होइन, किनकि तपाईँको आफै बनाउने हुनाले पोसिबिलिटी हुनुपर्छ हुन्छ के यो युज गर्नुभयो, यो व्हाइट भयो, यो डट भयो, किनकि यसलाई टर्न गर्ने हुनाले तपाईँले सिम्पली घुमाउने हो। घुमाउँदाखेरि हामीले सिम्पली यो प्याटर्नमा जस्तो डट छ, व्हाइट छ, ब्ल्याक छ, यता हुनसक्छ नि त यो टाइपको के डट व्हाइट ब्ल्याक यसरी प्याटर्न आउन सक्छ मजाले है। यसरी घुमाउँदाखेरि यो तिनटै यसरी आउन सक्छ। त्यसो भए 3 नम्बर सम्भव छ भने अप्सन डी त भएन, आन्सर सिधै बी भयो, पर्दैन हो। सुषमा thank you, पर्दैन हो। 4 यसरी चेक गर्नु परेन है। जुन कुरा अलरेडी नै कमन छ भने त्यो त सिधै कन्फर्म हुन्छ, हेर्नु पर्दैन। हेमन्त thank you. ल के गर्नु पर्यो तपाईँहरूले भने यसमा यहाँ पार्ट प्याट जुन मैले लेखेको छु अपोजिट, त्यसलाई चिन्ने। अब हेर्नुहोस् 1 त भइहाल्यो नि, 1 हेर्नुहोस् दुईटा व्हाइट र यो डट आउनु सम्भव छैन त, दुईटा व्हाइटमा यो डट आउनु सम्भव छैन त, छ, दुईटा व्हाइटमा डट आउनु सम्भव छ, दुईटा व्हाइटमा डट आउनु सम्भव छ, यसरी आउनु सम्भव छ। त्यही भएर भयो है त। हेर्नुहोस् यसलाई अभ्यास गर्नुहोस् न, सकिन्छ। Okay good. अब तपाईँहरूलाई यसपछि यसलाई भने बाबु, यसलाई फेरि भन्नुभयो, ल हेर्नुहोस् त्यहाँ यसलाई यस्तो गर्ने भनेको नि, हेर्नु न अपोजिट निकालिसकेपछि यसको अपोजिट यो भयो होइन, यसको यो भयो, अनि छुटेका यसको यो भइरहेछ। यसमा यो पुरै ब्ल्याक आउँदा यो डट आइरहेछ, यो व्हाइट आउँदा पुरै व्हाइट आइरहेछ, यो डट आउँदा यो पुरै ब्ल्याक आइरहेछ भने नि दुईटा व्हाइट र यसमा मैले यहाँ डट कताको डट लगाइरहेको छु, एउटा मात्रै डटै यो ब्ल्याक आउँदा यो डट छ, डट छ, अनि यो व्हाइटसँगै यो व्हाइट हो डट हो। अब त्यसो भए दुईटा व्हाइट र यो दुईटा व्हाइट र डट सम्भव छ, एक सम्भव छ, एक सम्भव छ भने एक भएको एन्सर हुन्छ, यसमा यो डाउट भएन। अनि त्यसो भए तपाईँको 4 कमन छन्, 4 किन चेक गर्नु, 4 त सिधै हुन्छ, 3 हेर्ने हो, 3 हेर्नुहोस् 3 हुन्छ कि हुँदैन, एउटा कालो डट व्हाइट यो सम्भव छ, त्यसो भए अप्सन बी यसरी भएको है त। ल ओके विपिन, ल thank you. ल ठिक छ, तपाईँहरूलाई मैले यसलाई अब के निकाल्ने भने यो फिगरको पार्टहरू यो फिगरको सबै पार्ट सकिहाल्छ हामीले भोलिमा। प्लेस हुन्छ, यसपछि त आइहाल्छ। यो फिगर भोलिसम्म सकिसकेपछि हामी उता पढ्छौँ बाँकी।
यसमा हेर्नुहोस् त, grouping figure and embedded figure. Embedded figure grouping भनेको ग्रुप हुने, समान विशेषता भएका चित्रहरूको कलेक्सनलाई ग्रुपिङ फिगर भनिन्छ है। आइडेन्टिकल प्रोपर्टी, ल हेर्नुहोस्, आइडेन्टिकल प्रोपर्टी समान विशेषता भएका चित्रहरूको कलेक्सन छ हुन्छ। अनि इम्बेडेड भनेको लुकेको चित्र, लुकेको चित्र, इम्बेडेड भनेको लुकेको चित्र। अब यसमा तपाईँहरूले बुझिहाल्नुहुन्छ, ग्रुपिङ फिगर भनेको समान विशेषता भएका चित्रहरू कलेक्सन। यसमा के हुनसक्छ? समान विशेषता भनेको यसको स्ट्रेट लाइनको आधारमा हुनसक्छ, यसको सेप साइजको आधारमा हुनसक्छ, उस्तै टाइपका चित्रहरूको आधारमा हुनसक्छ, आइडेन्टिकल पेयर डिफ, यिनीहरूको हरेक किसिमले हामी हेर्छौँ र यसको विशेषता अनुसार जुन ग्रुप मिल्छ त्यसलाई नै एउटा समूहमा राख्छौँ। विशेषता मिल्ने, क्यारेक्टर मिल्ने। ल हेर्नुहोस् त, यसमा सुरुमा के गर्नुहुन्छ? ल मैले पढाउनु पर्ने सबै पढाइसकेको छु, त्यहाँ तपाईँको छुटेको छ कि न्युमेरिकलको हामीले क्यालेन्डर चाहिँ पढ्नु बाँकी छ। ल यसमा हेर्नु होला, पहिला यो प्याटर्नमा आउनुहोस्। Thank you. जस्तो के देख्नुहुन्छ, ग्रुपिङ फिगर भनेको समान विशेषता भएका चित्रहरूको कलेक्सन हो, ग्रुप हो। यसमा हामीले के देखेका छौँ भने नि, यो चित्र एकमा, जस्तो एक नम्बर फिगरमा, एक नम्बर फिगर कुन कुनसँग मिल्छ यसो हेऱ्यो भने एकसँग विशेषता मिल्ने भनेको एउटा भित्र अर्को यही जोडिएको छ, अर्को 3 नम्बर आउने भयो, यसमा 9 नम्बर, 1 3 9, ठिक छ, 1 3 9। अनि त्यसपछि यहाँ 2 नम्बरमा, दुईमा कुन 2 4 र 6 को मिल्छ विशेषता, 2 सरी 2 5 र 6 को, 2 5 1 3 9 नै भइसकेपछि त बाँकी रहेको त आफै पनि मिल्छ। सेम जोडिएको फिगर छ, सानो पार्ट सानो पार्ट सानो पार्ट जोडिएको छ, 4 7 8, त्यसैमा सानो पार्ट त्योसँग जोडिएको छ। हो, thank you Sudhir, everyone thank you, मिलाउनु भएको छ है। समान विशेषता भएका चित्रहरूको के हो कलेक्सन नै ग्रुपिङ फिगर हो। हो ल हेर्नुहोस् यहाँ, group the given figures into 3 classes using each figure only once. यसमा प्रत्येकलाई एकपटक भन्दा प्रयोग गर्न पाइएन, त्यो अनुसार भने क्वेसनले। ल यसमा हेर्नुहोस् त, शुभ तिनवटा साइडले बनेको छ बाबु ट्रायङ्गल होइन, यहाँ तिनवटा साइडले बनेको छ, यहाँ तिनवटा साइडले 1 6 9 1 6 9 तिनवटा साइडले बनेको कलेक्सन। 1 6 9 एउटा मात्रै अप्सन रहेछ, 1 6 9 भएको एउटा मात्रै छ, एउटा मात्रै छ। सो अप्सन डी आन्सर 1 6 9 तिनवटा साइडले बनेको छ। यो हेऱ्यो भने यहाँ पाँचवटा साइड छ, यो पाँचवटा साइड, यो पनि पाँचवटा साइड भनेको 2 5 8 2 5 8, बाँकी रहेको चारवटा साइड, चारवटा साइड, चारवटा साइड, नम्बर अफ स्ट्रेट लाइनले बनेको यो पोलिगन दिएको छ के। Thank you Sudhir Kesari, good. तिनको हेर्नुहोस् त, तिनमा के गर्नुहुन्छ? 3 नम्बर, thank you, okay. 3 नम्बरमा अहिले भइहाल्यो, ठिक छ, त्यो पनि भइहाल्यो। तिनमा group the given figures into 3 classes भनेको छ। यसै प्याटर्नमा क्वेसन दिएको पनि यहाँ देखिन्छ हामीलाई। यो एकमा हेर्नुहोस् है, यहाँ 1 नम्बर र 3मा के देखिन्छ, यहाँ भी सेप छ, 1 र 3मा यहाँ भी सेप छ। यो चित्रभित्र भी सेप 1 र 3मा यो देखिन्छ। अब त्यसपछि हेऱ्यो भने तपाईँहरूले 1 र 3, अनि यहाँ त्योभन्दा राम्रो 2 4 र 5 क्लियरली देखिन्छ। 2 4 र 5, 2 4 5 हेर्नु न, 2 4 5 एउटा भित्र त्यही टाइपको फिगर भित्रबाट जोडिएको छ। 6 र 7 पनि भइहाल्यो, 6 र 7 हो। यसरी यिनीहरूको विशेषता मिल्छ। यो अनुसार सेट गरिएको आन्सर अप्सन डी हो, right answer. Thank you, option D. ल।
अब फोको राइट, यसमा पनि यसको स्ट्रक्चर अनुसार यहाँ सेटिङ गरिएको छ। अब हजुर किन भएन हैन, किन हुन्छ, ग्रुप मिलाउनु पर्यो नि त है। स्ट्रङली ग्रुपमा बन्ने विशेषता मिल्ने मध्ये धेरै मिल्ने हेर्छौँ, कमनली केही देखियो भने 1 2 6 1 2 6 सर्कल सर्कल भन्न मिल्ला तपाईँको, अनि बिचमा 5 एउटा छुट्टै राखिदिनु भयो, यी 5को यो अर्थै भएन, 3 4 7 यो भन्नु होला। योभन्दा स्ट्रङली लजिक यो डी नै हो कमन सेन्सले पनि है। यो भीका कुराहरू मिलिरहेछन्, हरेक सेप यो उस्तै चिज जोडिएको कुरा मिलिरहेछ, चारवटा बक्सका कुरा मिलिरहेछ, इक्वल पार्टको भनेपछि यो स्ट्रङ लजिक हुन्छ। 4 हुन्थेन, डी हुन्थेन भने एकलाई कमनली सोच्न मिल्ने अवस्था हुन्थ्यो। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, यसमा दिएको तपाईँहरूको आन्सर राइट आन्सर छ सन्तोष, एभ्रिवान thank you Asmita. ल त्यसरी दिनुभएको छ। एकमा यो के छ, यो कन्केभ प्याटर्नको चित्र छ, 1को 2को र 5को एउटै विशेषता छ, 1 2 र 5। अर्को के छ, 3को 7 र 8, 1 2 5 भएकै एउटा अप्सन रहेछ हो, thank you. 3 7 8 अनि बाँकी दिएको स्ट्रेट लाइनमा छ 4 6 9, भेरी गुड, राइट आन्सर हो अप्सन ए नै तपाईँहरूले दिनुभएको छ, राइट आन्सर अप्सन ए हो। ल यसमा हेर्नुहोस् त के छ, ल ठिक छ। इम्बेडेड फिगर, अन्तर्निहित तस्बिर, लुकेको चित्र भनेको छ क्वेसनमा है। लुकेको चित्र भनेको यहाँ हामीलाई दिएको यक्समा भएको पार्ट चाहिँ दिएको फिगर मध्ये कहाँ छ भनेर क्वेसनले सोधेको हो कि। Find out the alternative figures which contains figure X as its parts भनेको यक्सको पार्ट चाहिँ दिएको मध्ये कुन चित्रमा छ क्वेसनले हामीलाई यो चाहिँ सोधेको हो। यति बेला त्यो तपाईँहरू पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ यो क्वेसनमा यसो हेर्दाखेरिमा यो भाग त यहाँ छैन नै, यसरी आएको छ। यसरी आउनु भनेको यो पनि यहाँ नहुनु नै हो। यो त यो बिचमा यसरी डन्डी जानु, यो जसलाई यसलाई स्पेस नै छैन, यो पनि हुँदैन। एबिसी हुँदैन भने डी हुन्छ भन्नलाई सोच्नुपर्ने कुरा छैन, तर म यहाँ भनिदिन्छु, श्रीजीलाई दिनुभएको छ है सुषमा। ल यसमा के गर्नुहोस् भने यसलाई यो यहाँबाट लाइन हेर्नुभयो भने यहाँ क्लियरली तपाईँले देख्न सक्नुहुन्छ यो अवस्था छ। सिधै यसको आन्सर डीमा छ, अप्सन डीमा राइट आन्सर है त। अप्सन डीमा राइट आन्सर छ, फिगर यक्स चाहिँ अप्सन डीमा नै छ। भेरी गुड हो। अब यता हेर्नुहोस् क्वेसन नम्बर 6 मा यस्तो गरेको बाबु, यो पार्ट तपाईँको क्वेसनमा कहाँ छ भनेर हेर्ने हो। यहाँ छैन, यहाँ यसरी आएछ यो पनि हुने कुरा भएन, यहाँ पनि यहीँ छ यो पनि भएन। एबिसीमा नहुँदा डीमा हुन्छ, एक्जामको लागि समस्या रहेन। अहिले हामी बुझ्नलाई के गर्छौँ, यो पार्ट भनेको यहीँनिर छ, हेर्नुहोस् त यहाँ छ कि छैन, यहीँनिर रहेको छ, यो सिधा यहीँ देख्छौँ। कहाँ हुन्छ, बीमा कहाँ छ र? बीमा कसरी देख्नुहोस् तपाईँले? यो चित्र बीमा कसरी छ, यो लाइन बीमा छ त, यस्तो लाइन छ, यो त फरक पर्छ है, एउटै होइन बाबु, यो बीमा छैन, बुझ्नु भएन? यसरी आएको छ, यहाँ चाहिँ स्ल्यान्टिङ वेमा छ। अब हामी जे छ जस्ताको तस्तै नै खोज्छौँ, जस्ताको तस्तै नै खोज्छौँ, तर कहिलेकाहीँ ठ्याक्कै त्यही छैन भने त्यसको साइजहरू अलिक सानो भए पनि राखिदिएको हुन्छ, त्यो पनि हेर्छौँ। सकेसम्म जस्ताको तस्तै त्यही नै साइज खोज्छौँ। फिगर त सेम टु सेम हुनुपर्छ नि, तर कहिलेकाहीँ साइजमा भन्ने थोरै माथि त्यही छैन भने सानो ठुलो पनि हेर्ने गरिन्छ। लगभग 6 नम्बरमा हेर्नुहोस् त, ओके देख्नुभएको छ यसमा है, भेरी गुड। यसो दिमाग लगाउनुहोस् त, आफूले आफ्नो माइन्डले हेर्नु त, ट्राई गर्नुहोस् त सबैले।
कहाँ छ यो प्याटर्न? ठ्याक्कै यहाँ छ होइन, यहाँ छ भन्ने थाहा भएन भने यहाँ छैन भन्ने चाहिँ थाहा हुन्छ कि है। यो चाहिँ बुझ्नु होला मेन चाहिँ हो। ल ओके गुड। ल यसमा हेर्नुहोस् त्यसो भए यसमा हामीले यो सेप ठ्याक्कै कहाँ देख्छौँ भने नि यो प्याटर्नमा हेर्दाखेरि यो यसरी आएको जुन चित्र छ नि, यसरी गएको यहाँ त छँदै छैन, यसरी आएको यहाँ हुने कुरै भएन। त्यसो भए यसरी आइरहेको छ यो प्याटर्नमा, यसरी आइरहेको छ यो प्याटर्नमा, ठ्याक्कै अप्सन सीमा देख्छौँ। यहाँ त ग्यापिङ चाहिँ हुने कुरै भएन। ठिक छ, thank you. सर्कलमै छ, अप्सन सीमै छ, भेरी गुड। यसमा हेर्नुहोस् तपाईँ देख्नुहुन्छ सबैजनाले, राइट। यो प्याटर्न ठ्याक्कै हेर्नुहोस् त के देखिन्छ, यहाँ छैन, यहाँ पनि भएन, यहाँ पनि छैन। त्यही यो प्याटर्न यहाँ यसरी जाने, यसरी आउने, यसरी आउने, यसरी आउने, यो डी नम्बरमा देखिन्छ। हो, भेरी गुड, डीमै छ, thank you. हो, डीमा यो चित्र देखिन्छ, हातको हो। अब शिवकुमार आकृति, thank you everyone, Sushma, good. यसमा हेर्नुहोस् त 8मा के देख्नुहुन्छ, 8मा 8 नम्बरको फिगरमा, यो फिगरमा ल हो यो प्याटर्न त क्लियरली देखिन्छ। तपाईँ भन्नुभएकै एन्सर राइट हो, भेरी गुड। यताको प्याटर्न यहाँबाट छैन, अप्सन डी नै एन्सर हो, very good, right answer, thank you. Option D right answer हो, गुड, राइट, एक्ज्याक्टली हो। अब 9मा हेर्नुहोस् त के देखिन्छ, 9 नम्बरमा figure X is its part भन्छ, फिगर यक्स हुने हो। यसमा यो पार्ट बन्ने यहाँ छैन, यसरी सिधा आउनुभयो भने यही देखिन्छ, राइट आन्सर हो। 2 नम्बरमा देखिन्छ, very good, thank you, right answer 2 नम्बरको चित्रमा छ। अब 10मा हेरौँ, 10 नम्बरमा यो प्याटर्न हेर्नु त, यो ट्याक्कै यसरी आइरहेको छ, यहाँ छैन, यहाँ पनि छैन, यहाँनिर छैन, सिधै यही हो। यसरी हेर्नुभयो भने यही तपाईँले देख्नुहुन्छ सबैजनाले, भेरी गुड, डी नै, डीमै छ, राइट आन्सर, thank you. डीमा यसको राइट आन्सर छ, thank you so much. यसरी प्र्याक्टिस गर्नुहोस्, यो सकिहाल्नु सबैजनाले। यसमा अब कन्फ्युजन छैन, मेन आइडिया बुझेपछि प्र्याक्टिस गर्ने आफै तपाईँले हो, गर्ने तरिका चाहिँ थाहा पाउनु ठुलो कुरा हुन्छ। यसमा एउटा सानो पार्ट छ, हेडिङ छ क्लासिफिकेसन भन्ने, यहाँ मैले निकाल्दैछु क्लासिफिकेसन टेस्ट। क्लासिफिकेसन भनेको कस्तो भने समूहमा नमिल्ने निकाल्ने हो, जुन एउटा क्लास समान विशेषता जति यहाँ जस्तो ग्रुपिङ फिगरमा हामी जे गर्थ्यौँ नि, ग्रुपिङ फिगरमा दिएका मध्ये ग्रुप छुट्याउँथ्यौँ, तर यहाँ के हुन्छ भने दिएका एलिमेन्टहरूमा, दिएका फिगरहरूमध्ये ओके हुन्छ, दिएका फिगरहरू जति पनि छ त्यो दिएका फिगरहरूभित्र एउटा फिगर हटाउँदा बाँकी फिगरले एउटा आफ्नो क्लास बनाउँछ भने त्यसलाई नै भनिन्छ क्लासिफिकेसन। दिएका फिगरहरूभित्र एउटा फिगर हटाउँदा बाँकीले एउटा क्लास बनाउँछ भने त्यसलाई भनिन्छ क्लासिफिकेसन। यो अनुसार बुझ्ने अनि काम गर्ने है तपाईँहरूले। ल, यसमा हेर्नुहोस् त, क्वेसन यस्तो छ, choose the figure which is different from the rest. दिएको मध्ये डिफरेन्ट कुन हो क्वेसनले भनेको छ। यसमा हेरौँ के देख्नुहुन्छ तपाईँहरूले। Number of dot, very good हो। साइडको आधारमा हेर्नुभयो भने 6वटा, 3टा, 5वटा, 4वटा, 5वटा, यसले कुनै त्यस्तो रोल खेलेन है। जोड बिजोड सङ्ख्या सबैमा यो राखिदिएको छ। यसमा नम्बर अफ डट हेऱ्यो भने भित्र दुईटा डट छ, बाहिर तिनवटा डट छ, भित्र दुईटा बाहिर तिनवटा, भित्र तिनवटा बाहिर चारवटा, भित्र दुईटा बाहिर चारवटा, भित्र एउटा बाहिर दुईटा। भित्रभन्दा बाहिर एउटा डट बढी छ, 2 हुँदा 3 1 बढी छ, 3 हुँदा 4 1 बढी छ, 2 हुँदा 4 भनेको यहाँ दुईटा डट बढी छ, यहाँ 2 1 हुँदा 2 भनेको एउटा डट बढी छ। सबैमा के छ? एउटा डट बढी छ। भित्रभन्दा बाहिरको डट एउटा बढी छ भने तर यहाँ के छ? दुईटा बढी छ। दुईटा बढी हुनु भनेको यो अड हुनु हो। यहाँ नम्बरिङ गर्नुपर्ने हो, यहाँ 2 लेख्नुपर्ने होला, यहाँ 4, यहाँ 1, यहाँ 3, यसरी लेख्नुपर्ने रहेछ। 4 नम्बरको चित्र भनेको अप्सन बी भनौँ न होइन। 4 नम्बरको फिगर चाहिँ आउट हो, यसरी बुझ्नु जहाँ होस्। यो अहिले अप्सन बीमा राख्थेँ मैले। 4 नम्बरको फिगर चाहिँ आउट हो। सबैमा के छ? भित्रभन्दा बाहिर भएको नम्बर अफ डट के छ? एकले बढी छ भने 4 नम्बरको फिगरमा के छ? हो, राइट, यसमा ठिक छ, दुईटा छ, त्यही भएर आउट हो है। मेन आइडिया बुझेपछि काम गर्न सक्नुहुन्छ, तपाईँहरूले सक्नुहुन्छ। दुईमा हेर्नुहोस् त, choose the figure which is different from the rest भनेको छ। दिएको मध्ये फरक कुन हो क्वेसनले भनेको हो। हो, यसमा पनि देखिन्छ, देख्नुहुन्छ यसमा यहाँ तिनवटा स्ट्रेट लाइन छ, यसमा तिनवटा स्ट्रेट लाइनले बनेको छ, जेडमा तिनवटा स्ट्रेट लाइन छ, यसमा तिनवटा स्ट्रेट लाइन छ भने यहाँ 1 2 3 4 कम्बिनेसन अफ 4 स्ट्रेट लाइनले बनेको लेटर हो यो। डी अप्सनको आन्सर बी नै हो। हो, thank you, ठिक छ। यसमा सबैमा स्ट्रेट लाइन तिनले बनेको छ, किन भवेल कन्सोनेन्टको कुरा यहाँ छैन, अरू त्यस्तो स्पेसल कुराहरू पनि यसले केही देखाएको जस्तो देखिँदैन, छैन नै। त्यसो भए क्लियरली सबैमा तिनवटा स्ट्रेट लाइनले बनेको लेटर दिएको छ भने यसमा चारवटा स्ट्रेट लाइन नै छ। Very good, thank you. यो अनुसार राखिएको छ, हेर्नुहोस् त एउटा यसमा। Thank you, हो, राइट आन्सर। ल, त्यसरी मिल्दैन, अडिबलले मिल्दैन, यो यही नै हो, ठिक छ। थ्रीमा हेर्नुहोस् त, हो, very good Hemant, thank you Hema, Sushma good. यसमा हेर्नुहोस् त, क्वेसन के गरेको छ भने यसमा स्ट्रेट लाइनको प्याटर्न हेर्दा भएन, जति स्ट्रेट लाइन छ त्यति नै बाहिर निक्लेको छ। तिनवटा पाँचवटा हुँदा पाँचवटा, तिनवटा हुँदा तिनवटा, चारवटा हुँदा चारवटा, छवटा हुँदा छवटा, चारवटा हुँदा चारवटा, त्यो तरिकाले नमिलिसकेपछि यो बाहिर निक्लिएका जो लाइनहरू छ दुईटा लाइनको भर्टेक्सबाट निक्लेको छ, बेसबाट गयो, बेसबाट गयो, बेसबाट गयो, बेसबाट गयो, यहाँ चाहिँ के गयो, दुईटा लाइनको जोइन्ट अथवा भर्टेक्सबाट बाहिर निक्लेको छ, सबै के छ बेसबाट निक्लेको छ, त्यही भएर एक आउट है, एक आउट हुन्छ। यो अनुसार प्र्याक्टिस गर्नुहोस् सबैजनाले। अब हेर्नुहोस् त, हो सुदीप हो अब है, दुईटा लाइनलाई युज गरेर बल्ल बाहिर निक्लेको छ भने अरू सबै एउटा बेस लाइनबाट बाहिर निक्लेको छ। यसरी प्र्याक्टिस गर्नुहोस्। हामी बाँकी भोलि यहीँबाट कन्टिन्यू गर्छौँ र अरू काम भोलि पुरा गर्छौँ। आजलाई यति नै। Okay, anyway thank you everyone. राम्रोसँग पढ्नुहोस् सबैजनाले, प्र्याक्टिस रेगुलर गर्नुहोला, अभ्यास गर्नुहोस्। मैले गराएकोबाट आइडिया लिने हो र यो आइडियाबाट म्याक्सिमम् प्र्याक्टिस गर्ने चाहिँ तपाईँहरू नै है। तपाईँको आफ्नो प्र्याक्टिस नभएसम्म हामीले जति नै गराउँदा पनि त्यस्तो अर्थपूर्ण मानिँदैन। वे लिनुहोस् र त्यो प्र्याक्टिस आफै गर्नुहोस्, त्यो वेमा तपाईँ आफै हिँड्ने हो।
ल, very good, thank you so much. अलिकति अभ्यास गर्नु भएन भने एक्जाममा क्वेसन जान्दा पनि छोडेर हिँड्ने पर्ने हुन्छ, किनकि तपाईँसँग टाइम म्यानेजमेन्ट गर्ने क्यापेसिटी डेभलप हुँदैन। प्र्याक्टिस जति गर्यो उति नै तपाईँको माइन्ड चल्ने हो, छिटो हुने हो, सबै कुराहरू प्र्याक्टिसले गराउँछ। Thank you so much, good night, भोलि भेटौँला। Thank you. भोलि शनिबार सायद तपाईँको बिदा हुने गरेको छ, शनिबारको क्लास हामी सन्डे गर्छौँ। भोलि शनिबार तपाईँको बिदा हुने गरेको छ। Thank you, हुन्छ, okay, good night, thank you all.